Extreme Football Fever, title sponsor Extreme Energy Drink.
फुटबलको महाकुम्भ फिफा वर्ल्ड कप 2026 सुरु भइसकेको छ। यसपालिको विश्वकप ऐतिहासिक त छ नै, त्यसमाथि उद्घाटन खेलमा मात्रै निकै रेकर्ड पनि बनिसकेका छन्। Welcome to Extreme presents Football Fever. म बिना पौडेल। दर्शकवृन्द, एक्सट्रिम फुटबल फेभरमा हामी म्याच रिभ्यू र म्याच प्रिभ्यूका बारेमा मात्र कुराकानी गर्ने छैनौँ। हामी यसपालिको वर्ल्ड कपको ओभरअल विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजेन्द तामाङ, पूर्व प्रशिक्षक, नेपाली महिला फुटबल टिम। उहाँको प्रशिक्षणमा नेपाली महिला टोलीले निकै उत्कृष्ट प्रदर्शन गर्न सफल भएको थियो। उहाँकै नेतृत्वमा नेपाली टोलीले 2024को साफ महिला च्याम्पियनसिप र 2025को अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा उपविजेता बन्न सफल भएको थियो। उहाँ नेपाली महिला फुटबलको विकास र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिस्पर्धात्मक प्रदर्शनमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रशिक्षकमध्ये एक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ एक्सट्रिम प्रेजेन्ट्स फुटबल फेभरमा।
धन्यवाद।
हजुर, यति बेला वर्ल्ड कप कतिको लागेको छ यहाँलाई चाहिँ?
अब 4 वर्षपछि आउने हो होइन, महाकुम्भ मेला जस्तै हो नि त हाम्रो नेपालीको लागि चाहिँ।
हजुर हजुर, नेपालीलाई मात्र नभएर I think सबैलाई नै होला वर्ल्ड।
त्यसले गर्दाखेरि संसारमै हो, तर हामी नेपाली अहिले नेपालमा भएको कारणले गर्दाखेरि चाहिँ होइन, नेपालमा भएको कारणले गर्दाखेरि चाहिँ अब 4 वर्षपछि आइरहेको अब विश्व फुटबल होइन, अब एउटा चाहिँ अब भित्रबाट चाहिँ अति एक्साइटेड भइरहेछ होइन।
हजुर,
त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा अब फुटबलको सिनेरियो अहिले हेर्दाखेरि चाहिँ जुन अब घटना भइरहेछ, दुर्घटना जस्तो भइरहेछ नेपाली फुटबलमा, त्यो बेलामा अब एउटा फुटबलको महाकुम्भ भइरहेको सुरु भइसक्यो हिजोबाट चाहिँ। त्यसले गर्दा पनि अब छुट्टै रमाइलो त छँदैछ, तर नेपालको फुटबलको त्यो माहौल हेर्दाखेरि चाहिँ अलिकति छुट्टै एउटा स्याडनेस पनि छ।
अलिकति नैराश्यता पनि देखिन्छ। गेमहरू कतिको हेर्नुभयो? हिजोको गेम हेर्नुभयो कि भएन यहाँले?
मैले म्याचहरू चाहिँ हेरेको छैन, हिजोबाट स्टार्ट भएको, अब मिड नाइटको म्याच अनि बिहानको म्याच पनि भयो। बिहान आफ्नै कारणवश अलिक हेर्न सकिनँ होइन, तर हाइलाइट्सहरू चाहिँ हेरिरहेको थिएँ।
हजुर
अनि फर्स्टमै अब 3टा रेड कार्ड भन्ने पनि अब सुने, त्यसमा चाहिँ कतिको इन्टेन्स भयो होला म्याचमा भन्ने त्यो एक्साइटेडमेन्ट चाहिँ मलाई लागिरहेको थियो।
हजुर हजुर, मेक्सिको र दक्षिण अफ्रिकाको यो म्याचमा चाहिँ अब यति बेला रेड कार्ड बढीको त्यो रेकर्ड नै पनि बनेको छ। यति बेला खेलको नतिजा भन्दा पनि रेफ्रीको चाहिँ अलिक बढी चर्चा पनि भएको थियो हिजोको म्याचमा चाहिँ, किनकि यो रेफ्रीको निर्णय अलिक कडा पो हो कि भन्ने खालको चर्चा पनि भएका थिए। यति धेरै रेड कार्ड 2022को वर्ल्ड कपमा जम्मा 4वटा रेड कार्ड पाएको थियो भने हिजोको ओपनिङ म्याचमा नै 3टा रेड कार्ड पाएको, दक्षिण अफ्रिका र मेक्सिको बिचको यो म्याचमा चाहिँ 3टा रेड कार्ड पाएको छ। यो रेड कार्ड यति धेरै पाउनुलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
मैले चाहिँ त्यसलाई छुट्टै तरिकाले विश्लेषण गर्दाखेरि चाहिँ एउटा चाहिँ साउथ अफ्रिका अब आफ्नो मेक्सिको होममा खेल्दैछ, अब उसलाई त्यो म्याच एकदम जित्नै पर्ने आवश्यकता छ होइन, सेकेन्ड राउन्डको लागि पनि। मेक्सिकोलाई कुनै हालतमा हार्नु छैन, त्यो हुने बित्तिकै होम म्याच, ओपनिङ म्याच होइन।
हो
त्यसले गर्दाखेरि नि अब उनीहरूको म्याचको अब मैले नहेरे पनि त्यो इन्टेन्स चाहिँ एकदम हाई जस्तो लाग्यो होइन। त्यो इन्टेन्सलाई अब रेफ्रीले अब लाइभ नहेरे पनि मैले हाइलाइट पनि हेरेको छैन मैले, त्यसले गर्दाखेरि पनि त्यो बुझ्दाखेरि म्याचको इन्टेन्स नै एकदम हाई भएको कारणले गर्दाखेरि चाहिँ त्यो रेड कार्ड रेफ्रीले दिनुपर्ने जस्तो लाग्यो।
हजुर, अब यहाँले म्याच हेरेको छुइनँ भन्नुभयो, यद्यपि अब जितेको त थाहा भइहाल्यो यहाँलाई, अपडेट हाइलाइट्स हेर्नु नै भएको रहेछ। समग्रमा अब वर्ल्ड कप आउँदाखेरि चाहिँ अब यसपालिको वर्ल्ड कपमा त निकै चेन्ज पनि छ होइन, फिफाले विभिन्न नयाँ रुलहरू पनि ल्याएको छ, 48वटा देशलाई पहिलोपटक सहभागिता गराइएको छ। यसले चाहिँ अब त्यो हरेक देशलाई चाहिँ एउटा अवसर पनि प्रदान गरेको देख्न सकिन्छ होइन। अब यसमा यति बेला धेरैवटा खेल पनि हुने भएका छन्, 104वटा खेल हुने भएका छन्, अब गोलको कीर्तिमान पनि बन्ने भएको छ। यो नयाँ नियमहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अब कुलिङ ब्रेकको नियम राखिएको छ, यसले चाहिँ खेलको मोमेन्टममा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ प्रशिक्षकको हिसाबले?
अब सबै हिसाबले राख्नुपर्ने आवश्यकता नि भयो होला। जस्तै मैले अघि नै भने अब गेमको टेम्पोहरू एकदम हाई छ होइन, अब हरेक टिमले अब चाहिँ उसको आफ्नो ट्याक्टिकल आइडियाजहरू हुन्छ होइन, आफ्नो रणनीतिहरू हुन्छ। त्यसले गर्दाखेरि पनि अब इन्टेन्सको कारणले पनि अब टेम्परेचरको हिसाबले कुलिङ ब्रेक राखेको पनि हुनसक्छ, अब इन्टेन्सको हिसाबले राखेको हुनसक्छ होइन। अनि रुल्सको हिसाबमा अब गोलकिपरहरूले कलेक्ट गरिसकेको बलहरू इमिडिएटली रिलिज नगर्ने भएको भएर अलिक काउन्टडाउन गरेको छ फेरि रेफ्रीले होइन। अब 8 सेकेन्डको टाइम दिएको छ, उनले आफैले काउन्टडाउन गर्छ, त्यस पछाडि भएन भने उसले अलिक ढिला गऱ्यो भने फेरि उसलाई फेरि अब कर्नर किक के दिने एउटा सिस्टम पनि बनाएको छ। त्यसले गर्दाखेरि धेरै सिस्टम चेन्ज गरेन भने फेरि प्लेयर्सहरूले टाइम वेस्टेज धेरै गर्ने कारणले गर्दाखेरि त्यो चेन्जेसहरू ल्याएको जस्तो लाग्छ मेरो हिसाबमा।
हजुर, आज बिहानको म्याचको पनि हाइलाइट हेर्नुभयो यहाँले?
मैले म्याचको हाइलाइट हेरिनँ खासै चाहिँ।
हजुर, अब दक्षिण कोरिया र चेक रिपब्लिकमा चाहिँ एकदमै त्यो निकै कडा प्रतिस्पर्धात्मक देखिएको थियो त्यो गेम चाहिँ, जसमा चेक रिपब्लिकले सुरुमै एक गोलको अग्रता बनाए तापनि फेरि दक्षिण कोरियाले चाहिँ आफ्नो खेलमा पुनरागमन गर्दै 2-1ले चाहिँ जित सुनिश्चित गर्न सफल भएको थियो। चेक रिपब्लिकलाई चाहिँ अलिकति मान्छेहरूले अलिक कम आँकेको जस्तो पनि देख्न सकिन्थ्यो। यहाँको विचारमा चाहिँ यो चेक रिपब्लिकको टिम कस्तो लाग्छ? अब एसियाली टिमले जित सुनिश्चित गर्दै आफ्नो विजय सुरुवात गरिसकेको छ नै।
फुटबल त अब यस्तो भइसक्यो कि होइन, हामी आफै नेपालीले नै अहिले फुटबलहरू खेल्दाखेरि पनि होइन, त्यो अनुसारको रणनीतिहरू हामीले पनि अलिअलि ट्राई गर्छौँ। हामीले चाहिँ धेरै त सकिँदैन, हामीसँग त्यस्तो खालको इन्भाइरोमेन्टहरू हुँदैन नि त होइन फुटबलमा, त्यसले गर्दा नि हो। तर चाहिँ जस्तै चेक र अब उसको मैले हेर्दाखेरि 59 मिनट्समा चेकले गोल गरेको थियो होइन, मैले त्यो उसमा न्युज हेर्दाखेरि चाहिँ।
हजुर, फर्स्ट गोल गराएको थियो त्यस।
त्यस पछाडि एकछिनपछि एराउन्ड 80 मिनट्ससम्म चाहिँ फेरि 2 गोल गरिसकेको रहेछ साउथ कोरियाले। त्यो पछि कस्तो हुन्छ भने अब उहाँहरूसँग धेरै एसिस्टेन्टहरू हुन्छ, उहाँहरूको भिडियो एनालाइसिसहरू हुन्छ होइन। अब त्यहाँ छुट्टै माथिबाट फेरि अर्को हेर्ने व्यक्ति पनि हुन्छ, माथि उनीहरूले त्यही राखेको हुन्छ। अनि अब चेकको रणनीतिमा गोल गरिरहेको चेकले अनि कुन रणनीतिमा गयो भने चाहिँ हामीले चाहिँ यसलाई बिट गर्न सकिन्छ भनेर इमिडिएटली उनीहरूले त्यो स्ट्राटेजी चेन्ज गर्छ। स्ट्राटेजी चेन्ज गर्ने बित्तिकै त्यसमा सफल भएको हुनुपर्छ साउथ कोरिया चाहिँ होइन। त्यसले गर्दाखेरि नि अहिलेको फुटबलमा चाहिँ पहिलाको जस्तो भएन कि अहिले चाहिँ सबैजना मिलेर चाहिँ टिम स्टाफहरू होइन, अब कोचिङ स्टाफहरू कहाँनिर चाहिँ के बिग्रिरहेको छ भने त्यो माहौल एकदम चाँडो क्रिएट गरेर चाहिँ गोलको अपर्च्युनिटी चाँडो चाँडो निकाल्छ। त्यसले गर्दाखेरि नि अब साउथ कोरिया चेकको कहाँनिर चाहिँ प्रब्लम छ, कहाँनिर कुन खेलाडी चाहिँ कमजोर छ, त्यसलाई हेरेर कुन रणनीतिमा गयो भने चाहिँ हामीले सफल हुन सकिन्छ भन्ने कुरा हेरेर त्यो रिजल्ट ल्याएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब यो मेक्सिको र दक्षिण अफ्रिकाको यो रेड कार्ड पाउने एउटा रेकर्ड नै पनि बनेको छैन। यो रेड कार्ड पाउँदाखेरि चाहिँ अब खेलाडी अब 10जना खेलाडीमा मात्र सीमित भएको थियो दक्षिण अफ्रिका। त्यस पछाडि यो दक्षिण अफ्रिकाको रक्षात्मक गल्ती र कम खेलाडीको त्यो फाइदा उठाउँदै चाहिँ मेक्सिकोले चाहिँ जुन रूपमा गोल गर्न सफल भएको थियो, यो रेड कार्ड पाएपछि भनेपछि अब त्यो टिम अलिकति मनोबल पनि अलिकति खस्किन्छ त्यो टिमको कि कस्तो हुन्छ? अलिकति यो टेक्निकल कुरामा पनि जाउँ।
त्यो त अटोमेटिक भयो। अब वर्ल्ड कप हो, अब मैले अघि नै भने इन्टेन्सको कुरामा चाहिँ अब टेम्पो नै यति हाई हुन्छ होइन उनीहरू खेल्ने, त्यसमा चाहिँ अनि त्यसमाथि फेरि अब साउथ अफ्रिकाले अब दुईवटा रेड कार्ड खाने बित्तिकै त अब जम्मा 9जना भयो मैदानमा होइन, गोलकिपरसित जम्मा 8जना अगाडि भयो, उनीहरूको रेड कार्ड एकजना भयो 10जना, अनि त्यस पछाडि यता मैदानमा 8जना यता 9जना भने त्यो एकजना मान्छे त हाबी भइहाल्यो होइन। त्यहाँमाथि 10 र 11 हुँदा पनि त्यसै हाबी हुन्थ्यो भने चाहिँ त झन् दुईजना मान्छे कम हुने बित्तिकै त अब उसलाई त के अरे मेक्सिकोलाई त यति इजी भयो कि खेल्नको लागि होइन। मैले आफैले नहेरे पनि त्यो हुने बित्तिकै उनले ओभरलोड गरेर काम गर्न सक्यो होला, त्यसले गर्दाखेरि त्यहाँपछि चाहिँ उसले जित निकालेको होला।
हजुर, अब ओभरअल यसपालिको वर्ल्ड कपमा चाहिँ विशेष गरी यहाँले उपाधि दावेदारको रूपमा चाहिँ कुन कुन कन्ट्रीलाई सब पहिलो नम्बरिङको हिसाबले राख्दाखेरि चाहिँ 5वटा कन्ट्रीभित्रमा को को राख्नु भएको छ, कुन कुनलाई?
मैले चाहिँ 5वटा कन्ट्रीमा चाहिँ स्पेन, अनि दावेदारमा चाहिँ अब पोर्चुगल, जर्मनी, त्यस पछाडि इङ्ल्यान्ड, अनि मेरोमा चाहिँ 6वटा आउने भयो, लाइक के अरे अर्जेन्टिना र ब्राजिल।
हजुर, तपाईँको सपोर्ट चाहिँ कसलाई छ?
म चाहिँ सानैदेखि भनौँ न 90देखि चाहिँ वर्ल्ड कप हेर्न थालेको हो, सानै थियो त्यति बेलादेखि। मैले त्यहाँदेखि चाहिँ अर्जेन्टिनालाई चाहिँ मन पराइराखेको थिएँ। अर्जेन्टिनालाई चाहिँ
हजुर, भनेपछि यसपालि पनि अर्जेन्टिनाले नै त्यो ट्रफी जितोस् भन्ने चाहनुहुन्छ कि अब यति बेला अब रोनाल्डो र मेस्सीको चाहिँ एकदमै धेरै कम्पेरिजन भइरहेको हुन्छ होइन?
त्यो त अभियसली अब मन परेको टिम हो।
अब मेस्सीले चाहिँ वर्ल्ड कपको ट्रफी उचालिसकेको स्थिति रहेको छ। अब यसपालिको यो सम्भवतः लास्ट वर्ल्ड कप पनि हुनसक्छ उहाँहरूको, सम्भवतः होइन, लास्ट वर्ल्ड कप नै भनिएको छ होइन एजको हिसाबले पनि।
लास्ट होला।
यहाँलाई चाहिँ अब धेरै कतिपयले चाहिँ अब मेस्सीले वर्ल्ड कपको ट्रफी जिते पश्चात चाहिँ रोनाल्डोले पनि जिते हुन्थ्यो भन्ने खालको चाहना पनि राख्नु भएको छ, के लाग्छ यहाँलाई?
एक्ज्याक्टली त्यो थट चाहिँ मेरो नै आइरहेको थियो।
किनभने वर्ल्डमा एकदम सबैले रुचाइएको प्लेयर्सहरू हो नि त उनीहरू चाहिँ।
हजुर,
त्यसले गर्दाखेरि मेसीले पनि जितिसकेपछि रोनाल्डोले पनि जितोस् भन्ने सबैको आशा हुन्छ नि त, किनभने अहिले वर्ल्डमै सबैले एकदमै मन पराएको, त्यसले गर्दाखेरि हामी आफै पनि उनीहरूको फुटबल हेर्दाखेरि एकदम डिफ्रेन्ट फुटबलहरू खेल्ने हो नि त उनीहरू चाहिँ होइन। त्यसले गर्दाखेरि नि इच्छा त सबैको हो, त्यो चाहिँ जितोस् भन्ने हो। किन रोनाल्डो मेसीले जितिसकेपछि मेसीले एकचोटि जितोस् भन्ने सबैको आशा थियो, त्यो भइहाल्यो। अनि अहिले चाहिँ रोनाल्डोले पनि त्यो जितोस् भन्ने आशा छ मेरो पनि। तर अब मेरो उसमा चाहिँ अर्जेन्टिनाले जितोस् भन्ने हो होइन। तर अहिले अब रोनाल्डोको त्यो अब यत्रो वर्षको अब योगदान हेर्दाखेरि चाहिँ फुटबलमा अब रोनाल्डो भनेर धेरैले चिन्ने त्यो भइदियोस् भन्ने मेरो आशा पनि छ होइन।
जर्सीमा एउटा स्टार हुनुपर्छ।
तर मैले हेर्दाखेरि चाहिँ वर्ल्डमा चाहिँ राम्रो लिग फुटबल हुने देशहरू जस्तै इङ्ल्यान्ड, स्पेन, त्यस पछाडि फ्रान्स अनि जर्मनी होइन, अनि यो देशहरूको फुटबल त अब लिग एकदम राम्रो छ नि त, उनीहरूले जित्ने चान्सेस बेसी हुन्छ नि त। तर जस्तै अरू देशको चाहिँ मानौँ कि अर्जेन्टिना र ब्राजिलमा चाहिँ लिग फुटबल राम्रो छैन नि त, खेल्न त खेल्छ होइन, त्यति फेमस छैन नि। तर उनीहरूको लगभग लगभग धेरैभन्दा धेरै खेलाडी युरोपमा आएर खेल्छ नि त, अनि उनीहरू चाहिँ वर्ल्ड च्याम्पियन हुन्छ क्या।
हजुर,
उनीहरू चाहिँ वर्ल्डकै अब राम्रो लिगहरू फुटबल खेल्छ नि त होइन, धेरै पैसा पनि बिक्री भइरहेको हुन्छ उनीहरू प्लेयरहरू। त्यसले गर्दाखेरि तिनीहरूको सबै प्लेयर यता आएर क्या
युरोपियन टोलीहरूकै दबदबा देख्न सकिन्छ नि त होइन?
युरोपियन देखिन्छ। तर अब यतापट्टि हाम्रो ब्राजिल र अर्जेन्टिना त उनीहरूको सबै प्लेयर त यतातिर इङ्ल्यान्ड, स्पेन, जर्मनतिरको खेलिरहेको हुन्छ नि त। सबै प्लेयर स्क्वाडकै भनौँ न 23 प्लेयरभन्दा पनि बेसी अझै कति प्लेयरहरू त त्यो खेलेको भएर नि।
हजुर।
अनि यतापट्टि किन चाहिँ हामी जितिँदैन भन्दा उताको प्लेयर धेरै खेल्छ नि त, त्यसले गर्दाखेरि नि जित्ने चान्सेस चाहिँ ब्राजिल अर्जेन्टिना धेरै हुन्छ क्या। अब जर्मनीले पनि धेरैचोटि जितिसकेको, पछिल्लो समयमा त राम्रो भएन होइन, फुटबल त्यति राम्रो भएन।
हजुर, अब इटाली त झन् 4 पटकको विश्वकप विजेता, यसपालि वर्ल्ड कपमै आउन सक्नु, लगातार वर्ल्ड कपमा पर्न
इटली त त्यो त अब उसको दुर्भाग्य नै भइहाल्यो होइन। त्यसले गर्दाखेरि नि अब मैले भनेको यो छवटामा एउटा हो जित्ने चाहिँ होइन। उनीहरूको लिग फुटबल राम्रो र उनीहरूको हरेक फुटबल चाहिँ प्रोफेसनल्ली सबै क्लबहरूमा खेल्ने भएको भएर यिनीहरूको चान्सेस बेसी छ।
चान्सेस। हजुर
यो छवटा क्लब, यो छवटा देशमा चाहिँ एकजनाले चाहिँ जित्छ
हजुर, तपाईँले चाहिँ अब रोनाल्डो र मेसी दुइटैले जिते पनि खुसी हुने।
भन्नाले रोनाल्डोको चाहिँ अब हामीले आफैले नि रोनाल्डोलाई अब स्पोर्टिङ लिस्बोनबाट देख्दै आइरहेको नि त। स्पोर्टिङ लिस्बोनमा हुँदाहुँदै त्यस पछाडि म्यान्चेस्टर युनाइटेडमा लिएर आएर त्यहाँबाट रोनाल्डो चम्किएको नि त होइन। अब त्यहाँको कोचले स्काउटिङ गरेर त्यहाँबाट त्यहाँ लिएर आएर अनि राम्रो फुटबलर त त्यहाँबाट बनेको नि त होइन।
हजुर
त्यसले गर्दाखेरि नि अहिलेसम्मको हिस्ट्रीमा त एकदम राम्रो हो नि त, मेसी र उसको त अलिक राम्रै परिरहेको छ। त्यसले गर्दाखेरि जितोस् एकचोटि भन्ने मेरो चाहना छ।
हजुर हजुर, अब मेसी र रोनाल्डो बिच चाहिँ धेरै कम्पेयर भइरहेको हुन्छ, को चाहिँ बेस्ट भनेर भनिरहेको हुन्छ तपाईँको विचारमा चाहिँ, मेसी कि रोनाल्डो?
त्यस्तो त अब उनीहरूको दुइटैको खेल्ने स्टाइल त भिन्न भिन्न छ नि त होइन।
हजुर, त्यही पनि if choose गर्नु पर्यो भने चाहिँ
अब एक्ज्याक्टली चुज गर्दा त हुन्छ त्यो चाहिँ, तर अब मेसीलाई किन मान्छे मन पराउँछ भने विथ बल अब अलिकति जादुमय तरिकाको हुन्छ नि त, खेल्ने स्टाइलै डिफ्रेन्ट छ नि त एकदमै। अनि त्यो हिसाबमा हेर्दाखेरि फेरि रोनाल्डोको अब अहिलेको एजले अलिकति फरक पाऱ्यो होइन। एजमा त उसले नै अब त्यो लङ रेन्ज सुटहरू हान्ने तरिकाहरू, ड्रिब्लिङ गर्ने तरिकाहरू त त्यो छुटेछ नि त। अनि त्यसले गर्दाखेरि दुइटालाई हेर्दाखेरि चाहिँ अब राम्रो छ, तर मैले चाहिँ प्रायः चाहिँ मेसीलाई चाहिँ फलो गरेर आउँछु।
अब why Messi why Ronaldo भनेर भन्यो भने चाहिँ तपाईँले अघि भने जस्तै नै हो कि? हजुर,
चाहिँ मैले भने चाहिँ त्यही हो, अब why Messi why Ronaldo भन्दाखेरि चाहिँ अब मेसीको चाहिँ एकदमै सटिक तरिकाको ड्रिब्लिङ पावर, अनि त्यहाँदेखि क्विक उसको चाहिँ भिजन चाहिँ एकदमै क्लियर भिजन क्विक होइन, कहाँ मान्छे दौडिरहेछ अनि उसले चाहिँ धेरै बेर आफ्नो एनर्जी चाहिँ लस नगरिराख्ने होइन। ऊ चाहिँ अब ट्रान्जिसनको लागि चाहिँ होइन, अब फुटबलमा ट्रान्जिसन क्विक ट्रान्जिसनको लागि चाहिँ अब मैले बल पाउने बित्तिकै के गर्ने र मेरो साथीसँग बल हुँदा चाहिँ कतिखेर मैले क्विक रन गरेँ भने चाहिँ मलाई त्यो साथी र मेरो चाहिँ कनेक्सन राम्रो हुन्छ र कम्बिनेसन प्लेमा चाहिँ मैले चाँडो चाहिँ गोल गर्न सक्छु भने होइन।
त्यो चाहिँ रोनाल्डोमा देखिँदैन त्यसो भए।
त्यो चाहिँ मेसीमा चाहिँ त्यो चाहिँ। अर्को रोनाल्डोको चाहिँ बल पाएपछि अब स्पिड छ नि त उसको त, बल पाउने बित्तिकै उसले लुज गर्दैन होइन। पहिला चाहिँ अहिले चाहिँ अलिकति त्यो एजले गर्दा पनि अलिक फरक आयो, नत्र चाहिँ रोनाल्डो र उसको हेर्दाखेरि दुइटैको एकनासै हो खेल्ने तरिका चाहिँ, तर कसैलाई पनि यो मेसी यति धेरै राम्रो, रोनाल्डो यो होइन, फरक फरक छ उसको खेल्ने तरिकाहरू चाहिँ। तर एक्ज्याक्टली चाहिँ अब मेसीको चाहिँ एकदम क्लोज ड्रिब्लिङ गर्ने तरिका, अनि त्यसपछि साथीसँग चाहिँ कनेक्सनहरू होइन, उसले चाहिँ अब कतिखेर चाहिँ मेरो टेम्पो लो गर्ने हाई गर्ने त्यस्तो खालको तरिकाहरूमा चाहिँ फरक हो। अर्को रोनाल्डोको चाहिँ अब बल पाएपछि अनि त्यस पछाडि चाहिँ लङ रेन्ज सुटहरू राम्रो, त्यस पछाडि कम्बिनेसन, अनि त्यस पछाडि उसको अब त्यो अहिले हामीले नि बच्चाहरूलाई काम गर्दाखेरि रोनाल्डो ड्रिब्लिङ गर भन्छु, यो गर्छु भनेपछि त्यो फरक फरक हुन्छ। त्यो हिसाबमा मैले चाहिँ खास रुचाएको चाहिँ।
हजुर, अब यसपालि ब्राजिलमा नेमारको पनि आगमन भएको छ होइन? अब नेमारको आगमनले चाहिँ यो टोलीलाई कतिको बलियो बनाउने देख्नुहुन्छ? ब्राजिलको विषयमा अलिकति, ब्राजिलको टिमको विषयमा कुराकानी एनालाइसिस गर्दा यहाँले कतिको बलियो टिम देख्नुहुन्छ ब्राजिललाई?
त पछिल्लो समय ब्राजिलको फुटबल त्यति धेरै राम्रो देखिरहेको छैन नि त होइन, अहिले त सबैले एनालाइज गरिहाल्छ त्यो चाहिँ। तैपनि ब्राजिल भनेको त ब्राजिलै हो नि त। पहिला पहिला त ब्राजिल आउने बित्तिकै कसैले जित्ने भन्ने आशै हुन्थेन होइन, ब्राजिलले जितेर लान्थ्यो।
हजुर।
त्यो बेलाको अब एरा र अहिलेको चाहिँ अलिक फरक फरक छ। यङ जेनेरेसनहरू आयो, कति कुरा त पैसाले पनि फरक पार्छ नि त होइन, पैसा धेरै धेरै आउनु थाल्यो होइन। पहिला त अब प्यासनकै कुरा हुन्थ्यो होइन, देशको लागि हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो नभएको कारणले गर्दाखेरि अनि फुटबलमा अब नेमार आइसकेपछि छुट्टै ऊर्जा चाहिँ होला होइन। नेमार आइसकेपछि भने हरेक फ्यान्सहरूलाई पनि ओहो अब नेमार आएपछि के गर्छ, किनभने कलात्मक हो नि त ऊ पनि। अर्कोसँग जोड्दाखेरि नि मेसी रोनाल्डोसँग जोड्दा नि ऊ पनि कलात्मकै हो नि, फेरि उसको त अझै डिफ्रेन्स छ उनीभन्दा नि, एकदमै फरक छ।
फुटबलको तिनजना चर्चित प्लेयर भन्ने बित्तिकै नेमार, रोनाल्डो र मेसी आउँछ अहिले आधुनिक फुटबलको।
आउँछ, एक्ज्याक्टली आउँछ। उसको नि एकदम कलात्मक हो, खेल्ने शैली त एकदम फरक। उसलाई बिचरा अब दुर्भाग्य अब हरेकचोटि इन्जोर्ड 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 चोटले गर्दा नि फरक पाऱ्यो, नत्र त ऊ पनि धेरै माथि जाने खेलाडी हो त्यो चोटको कारणले।
चोटग्रस्त हुनु,
तर अहिले पनि अब रिकभर गरेर आइरहेछ, कोचले पनि अब चान्स दिइरहेछ होइन, अब सकेसम्म होस्।
त्यो कोचको चाहिँ कस्तो किसिमको त्यो रणनीति देखेर चाहिँ नेमारलाई चाहिँ कमब्याक गराएको होला जस्तो के लाग्छ यहाँलाई प्रशिक्षकको हिसाबले हेर्दा?
उसँग चाहिँ अब बल नेमारसँग भएपछि फुत्किँदैन, उसले धेरै कुरामा अर्गनाइज गर्न सक्छ। अब पासिङमा भनौँ होइन, अब त्यहाँपछि ड्रिब्लिङमा भनौँ, साथीहरूलाई आफ्नो कनेक्सनमा भनौँ होइन, त्यो छुट्टै छुट्टै स्किलले गर्दा पनि अब त्यसलाई चाहिँ धेरै कुराले फाइदा गर्छ भनेर नि टिममा फेरि कमब्याक गरेको जस्तो लाग्छ मलाई चाहिँ। गोल गर्ने शैली त अब फरक छ उसको होइन, त्यसले गर्दाखेरि टिममा पनि अरू अरू प्लेयर्सलाई पनि मोटिभेट होस् भन्ने तरिकाले नेमार छ हामीसँग अलिक डर कम हुन्छ, किनभने उसले बल पाउने बित्तिकै चितमिति फुत्काउँदैन होइन। जस्तै हाम्रो नेपालमा प्रीति राईलाई हामीले बलहरू प्रीति राईसँग भएपछि हामीलाई त्यति डर हुँदैन नि त एक्ज्याक्टली होइन, प्रीति राईसँग भएपछि त्यति फुत्किँदैन, उसले चाहिँ एउटा दुइटालाई ड्रिब्लिङ गर्न सक्छ भन्ने हुन्छ नि त।
हजुर।
सेम त्यस्तै ऊर्जा आउँछ प्लेयर्सहरूलाई पनि, हामीसँग यो प्लेयर चाहिँ स्ट्रङ छ, त्यसै हामीलाई चाहिँ डर छैन भन्ने हुन्छ। त्यस कारणले पनि अब नेमार आउँदाखेरि ब्राजिलको जुन पहिला पनि बलियो थियो त्योभन्दा थप बलियो भयो कि।
हजुर, अब फ्रान्सको पनि कुरा गरौँ। फ्रान्सको टोलीमा अब केलियन एम्बापेलाई त नेक्स्ट रोनाल्डो भनेर पनि पछिल्लो समय भनिएको थियो होइन? फ्रान्सको टोली कतिको बलियो देख्नु भएको छ?
अहिले त सबभन्दा भन्नुपर्दा सबभन्दा वर्ल्डमा चाहिँ स्ट्रङ नै फ्रान्स हो होइन, एक से एक प्लेयर छ नि त होइन।
हजुर।
अब कति त हामीले अब धेरै चिनिँदैन, तर कतिवटा धेरै लिगमा फ्रान्सको प्लेयरहरू छ नि त। अनि तर त्यसले गर्दाखेरि तर उनीहरू चाहिँ एकदमै स्ट्रङ छ क्या।
डेम्बेलेदेखि लिएर
अब केही अहिले पछिल्लो समय चाहिँ अलिकति केही बिग्रिरहेको जस्तो देखिन्छ होइन। अब हामीले त त्यो त धेरै एनालाइसिस त गर्न सकिँदैन उनीहरू फ्रान्स जस्तो टिमको चाहिँ, तर पनि हेर्दाखेरि इन्डिभिजुअली हेर्दाखेरि वर्ल्डको सबभन्दा एकदम स्ट्रङ टिम नै फ्रान्स हो क्या अहिले चाहिँ देखेको चाहिँ, किनभने एउटा दावेदार चाहिँ फ्रान्स पनि हो। त्यसले गर्दाखेरि फ्रान्सको त अब धेरै विश्लेषण त मैले गर्न सक्दिनँ होइन, तर चाहिँ फ्रान्स चाहिँ धेरै दावेदार टिम पनि हो।
अगाडिको वर्ल्ड कपको फाइनलमा पुगेर लगातार ह्याट्रिक गर्न सफल केलियन एम्बापे जस्तो बलियो।
एम्बापे त अब स्ट्रङ नै भयो होइन, त्यसले गर्दाखेरि अब एम्बापे त पहिलेदेखि अब उसले चाहिँ एउटा आइडल मानेर अब होइन रोनाल्डोको फलो गर्दा गर्दा नि अब होइन, अब हामीले पनि कतिवटा सामाजिक सञ्जाल हेरिन्छ नि त, फोटै फोटो राखेर बसेको होइन, त्यसले गर्दाखेरि त्योलाई फलो गर्दा एउटा गोल्स टार्गेट बनायो नि त, म पनि रोनाल्डो जस्तो हुन्छ भनेर एउटा गोल्स गऱ्यो, त्यो जस्तै बन्यो भनौँ न, त्यो जस्तै बन्यो होइन, बन्यो पनि अब एम्बापे भनेपछि त अब त्यसको स्पिडहरू त सानसानो मान्छेले त भेट्दैन नि त, उसले रन गर्ने बित्तिकै त।
हजुर।
त्यसले त एम्बापे हुँदाखेरि चाहिँ फ्रान्सको टिमलाई चाहिँ के हुन्छ भने अघिल्लो पङ्क्ति चाहिँ अगाडिको पङ्क्ति चाहिँ एकदम बलियो छ, पछाडि हामीलाई धेरै तनाव लिनु पर्दैन भन्ने त्यो डिफेन्डरहरूलाई त्यतिसम्म कन्फिडेन्ट आउँछ कि। त्यसले गर्दा एम्बापे भनेको अब टिमको लागि चाहिँ एकदम बिग प्लेयर नै हो।
अब यो वर्ल्ड फुटबलको यो अब अहिलेको लागि चाहिँ अब जसरी मेसी, रोनाल्डो, नेमार भनेर भनिरहेको छौँ नि होइन, उहाँहरू तिनजना पछाडिको अब आउने पुस्तालाई चाहिँ यहाँले कुन कुन खेलाडी चाहिँ अब यी तिनजना प्लेयरको रिप्लेसमा हुनसक्छ भन्ने लाग्छ यहाँलाई?
त्यति साह्रो चाहिँ अब भन्नु चाहिँ सक्दिनँ कुन कुन प्लेयर आउँछ भनेर। अब हेर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ आएन मलाई, नाम चाहिँ आएन मलाई। पिएसजीबाट एकजना प्लेयर खेल्छ मिडफिल्डर होइन, ठ्याक्कै नाम चाहिँ आएन। ऊ पनि अहिले चाहिँ उसको मैले त्यो उसको गेमको पासिङहरू, रनिङहरू अनि त्यहाँपछि ड्रिब्लिङ पावरहरू हेर्दाखेरि सबैभन्दा अहिले वर्ल्डमा चाहिँ टप प्लेयर नै उही छ होइन। एक्ज्याक्टली नाम त आएन, सरी। त्यो एउटा चाहिँ आउने चान्स छ। अर्को चाहिँ अब लामिन यामाल अब होइन, अब धेरै मान्छेले उसको एनालाइज गर्दाखेरि नि डिफ्रेन्ट तरिकाको छ ऊ पनि होइन, त्यो आउने चान्सेस छ। अब हेर्दाखेरि मैले दुईवटा प्लेयर चाहिँ देखिरहेको छु, अरू पनि होला तर मैले झट्ट चाहिँ एनालाइज गर्न सकिनँ उहाँहरूको बारेमा चाहिँ होइन। तर
हजुर, अब नर्वे पहिलोपटक विश्वकपमा पर्न सफल भएको छ यति बेला, त्यसमा अब एर्लिङ हालान्ड उसको पर्फर्मेन्स पनि पछिल्लो समय निकै राम्रो देखिएको थियो। नर्वेको टिमलाई यहाँले कसरी हेर्नुभएको छ? हालान्डको विषयमा के भन्न चाहनुहुन्छ?
अब हेरिन्छ म्याचहरू धेरै। अब अर्लिङ हलान्ड अब नर्वेको प्लेयर हो होइन, अर्लिङ हलान्ड नर्वे, अर्लिङ हलान्डले गर्दा नर्वेको प्लेयर रहेछ भन्ने थाहा भयो।
हजुर हजुर
नर्वे पनि अब वर्ल्ड कपमा प्रायः त पहिला पहिला सुने जस्तो लाग्छ है,
हजुर, धेरै वर्षको ग्याप पछि चाहिँ फेरि हजुर लगभग
ग्यापमा आयो नि त। अनि त्यो कारणले गर्दा नि अर्लिङ हलान्ड अब स्ट्राइकर चाहिँ एकदमै राम्रो हो नि त।
हजुर
अनि ऊ चाहिँ प्योर स्ट्राइकर हो होइन, किन ऊ चाहिँ गोल गर्न सक्छ नि त होइन। अब छुट्टै छुट्टै हुँदो रहेछ स्ट्राइकर भनेको नि, कोही चाहिँ अब प्लेमेकर टाइपको स्ट्राइकर नि हुन्छ, तलसम्म आउने अनि बल लिने जाने त्यस्तो हुन्छ। अर्लिङ हलान्ड चाहिँ एक्ज्याक्टली ऊ चाहिँ स्ट्राइकर गोल गर्ने जन्मेको टाइपको हुन्छ नि। त्यसले गर्दा नि अब नर्वेको अरू प्लेयर त अहिले भन्दाखेरि नि नाम आउँदैन नि त अरू प्लेयरहरूको त होइन, होला उनीहरू पनि टप डिभिजनहरू खेल्छ होला लिगहरू त, तर पनि एक्ज्याक्टली आउँदैन।
हजुर,
तर अर्लिङ हलान्ड भन्ने बित्तिकै चाहिँ म्यान्चेस्टर सिटी अब डटमन्डबाट आएको नि त होइन, डटमन्डबाट स्काउटिङ गरेर लिएर आएको उसलाई, अहिले म्यान सिटीमा आएर कहाँ पुगिसक्यो नि त। त्यसले गर्दाखेरि एकदमै एनर्जी हाई भएको होइन, स्ट्रङ, अब हेडर, टप हेडर पनि भयो, हेडिङ गोलहरू पनि धेरै गर्छ उसले होइन। डिसिजनमा चाहिँ म कहाँ गयो भने चाहिँ एक्ज्याक्टली मैले गोल गर्न सक्छु भन्ने त्यो पोइन्ट आउट उसले गर्न सक्ने कि, त्यो हिसाबले अर्लिङ हलान्डले गर्दाखेरि अब नर्वेको टिम पनि बलियो त छ होला जस्तो लाग्छ होइन। तर चाहिँ नर्वेको प्लेयर्सहरू, बाँकी प्लेयर्सहरू कतिजना कुन कुन क्लबमाहरू खेल्दैछ भन्ने कुरा त्यो झट्ट जानकारी त भएन मलाई, त्यो नभएको कारणले गर्दाखेरि। तर अर्लिङ हलान्डले गर्दाखेरि नर्वेको टिम चाहिँ जहाँसम्म लाग्छ स्ट्रङै हुन्छ।
नेपालको सावित्रा भण्डारीलाई पनि रोनाल्डो भनेर चिनिँदो रहेछ होइन, साम्बालाई होइन। अलिकति नेपाली महिला फुटबल टिमको यहाँ पूर्व प्रशिक्षक पनि हुनुहुन्छ होइन। साम्बाको विषयमा केही भन्नुपर्दाखेरि किन रोनाल्डो भने रोनाल्डोसँग कम्पेयर गरिन्छ त साम्बालाई? नेपालको रोनाल्डो भनेर चिनिन्छ नि होइन?
अब रोनाल्डोसँग कम्पेयर होइन, उसले रोनाल्डोलाई मनपर्छ, ऊ चाहिँ मेन चाहिँ रोनाल्डो कति फ्यान हो।
हजुर, नेपालको लागि चाहिँ साम्बा चाहिँ रोनाल्डो, क्रिस्टियानो रोनाल्डो भनिन्छ।
हामी अब नेपालको हिसाबमा चाहिँ अब गोल गर्ने शक्ति चाहिँ साम्बामा छ होइन।
हजुर,
अनि त्यस पछाडि उसले चाहिँ आफूलाई कसरी आइडल मान्यो भन्दाखेरि ट्रेनिङमा चाहिँ अब म बलियो हुनुपर्छ होइन, अनि मेरो माइन्ड पनि सार्प हुनुपर्छ होइन। अब रोनाल्डोको कस्तो छ होइन, अब रोनाल्डो जसरी सटिक हुनको लागि मैले के के गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ फलो गर्छ उसले चाहिँ। एक्ज्याक्टली फलो गर्दाखेरि अहिले चाहिँ साम्बा यति माथि चाहिँ गएको हो, किनभने अब नत्र भने अरू प्लेयर पनि छन् नेपालको, किनभने उसले चाहिँ त्यो कुराहरू अब सबै कुरा युरोपमा नि खेल्न थालिसकेपछि अब न्युट्रिसनको कुरामा आयो, खानेकुरामा, अनि एक्सर्साइजको कुरामा आयो, सबै अब फलो त गरिहाल्छ।
त्यो डिसिप्लिनहरू मेन्टेन गरेको छ साम्बाले,
अब किन टप लेभलमा खेल्ने मान्छेले अब इजरायलमा, फ्रान्समा, इन्डियादेखि सुरु गरौँ, त्यस पछाडि इजरायल, त्यसपछि फ्रान्स, त्यस पछाडि फेरि अहिले आएर अस्ट्रेलिया होइन, त्यत्रो देशमा खेल्न सक्नु भनेको त उसले आफ्नो मेन्टेनेन्सलाई ध्यान दिएको नि त, नत्र भए त अरू प्लेयर पनि छ नि त होइन। तर उसले चाहिँ त्यो भएर साम्बाको चाहिँ नेपालको लागि चाहिँ अब एकदमै हामीले चाहिँ अब भाग्यमानी ठान्नुपर्छ नेपाल चाहिँ साम्बा जस्तो प्लेयर पाउनु चाहिँ। त्यसले गर्दाखेरि नि साम्बा हुँदाखेरि र नहुँदाखेरिमा हाम्रो टिमको हुने संरचना नै अलिक फरक हुन्छ नि त। त्यसले गर्दाखेरि वान अफ the best भनौँ त्यो चाहिँ। तर उसले चाहिँ आफ्नो आइडल मानेको रोनाल्डोलाई, रोनाल्डोसँग उसले चाहिँ खासै हामीले अब कम्पेयर गर्न त मिल्दैन, तैपनि उसले चाहिँ उसलाई उसको सबै डिसिप्लिनहरू फलो गरेको कारणले त्यो कारणले साम्बा भनेको।
त्यो फिटनेस देखेर पनि त्यस्तो भनेको होला।
एक्ज्याक्टली हो, त्यही चाहिँ हो सबभन्दा चाहिँ।
हजुर, अब यसपालिको वर्ल्ड कपको गोल्डन बुट उपाधि दावेदार चाहिँ को देख्नुहुन्छ यहाँले?
अब त्यो चाहिँ एक्ज्याक्टली चाहिँ म भन्न सक्दिनँ यो कसले गोल्डन बुटको भनेको छ। अब म्याच
सब 101 प्लेयर भएको कारणले गर्दा।
किनभने अहिलेको तपाईँको अहिले चाहिँ कस्तो हुन्छ भने खेल्ने स्टाइलहरू हरेक उसमै चेन्ज हुन्छ कि अहिले कोचेसहरूले के। अब मैले एउटा फर्मेसन त बनाएको हुन्छु, त्यो फर्मेसन हामीले लाइनअप गराउँदाखेरि र अनि म्याच स्टार्ट हुँदादेखि चाहिँ त्यो फर्मेसनहरू कहाँ कहाँ चेन्ज भइसक्यो, कुन प्लेयरले कतिखेर गोल गर्छ भन्ने केही थाहा हुँदैन कि त्यहाँनिर चाहिँ होइन। अब त्यो अब गोल्डन बुटको लागि त अब राम्रो प्लेयरले पाउने त हो नि। अब त्यो फुटबलहरू हरेक कोचेसहरूले बनाइहाल्छ, अहिले त टप टप कोचेसहरू छ होइन। त्यसले गर्दाखेरि मैले एक्ज्याक्टली चाहिँ यसले पाउँछ चाहिँ भन्न सक्दिनँ।
हजुर, एकदमै कम्पिटेटिभ छ यसपालिको वर्ल्ड कप, त्यसो भए प्रेडिक्ट गर्नै नसकिने।
त्यसले गर्दाखेरि भन्न सक्दिनँ, किनभने मैले भने नि त हिजो भर्खरै अब तिनवटा रेड कार्ड त अब एउटा फर्स्ट म्याचको ओपनिङमा त अब हुन त म्याच हो होइन, ओपनिङमा अब होम टिम अनि त्यस पछाडि अब मेक्सिको अर्को टिमसँग खेल्दाखेरि त्यत्रो इन्डियन्समा भएर तिन तिनवटा रेड कार्ड खानु भनेपछि त येलो कार्ड त त्यो कतिवटा भयो होला त्यो त होइन भएको थियो भनेपछि त।
येलो कार्ड पनि भएको थियो एउटा।
अनि त्यस्तो म्याचमा अब एकैचोटि आएर मैले अब यहाँनिर चाहिँ यसले पाउँछु भने त अब एनालाइसिस त अब एउटा मैले चाहिँ प्रेडिक्ट त गर्नुपर्ने हो, तर चाहिँ अहिले सकिनँ मैले चाहिँ। अब पहिला चाहिँ अब वर्ल्ड कप हेर्दै जाँदाखेरि चाहिँ बल्ल थाहा हुन्छ। सेकेन्ड राउन्डदेखि चाहिँ अलिकति भन्न सकिन्छ, फर्स्ट म्याच चाहिँ यसले पाउँछ भनेर भन्न सकिँदैन।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एक्सट्रिम फुटबल फेभरको ब्रेकको। एक्सट्रिम प्रेजेन्ट्स फुटबल फेभरमा यहाँहरूलाई पुनः स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी हिजो भएको म्याच र भोलि आज भरे बेलुका 12:45 हुने म्याच र भोलि बिहानको म्याचको विषयमा चाहिँ हामी म्याच प्रिभ्यूतर्फ लाग्दछौँ, जसमा क्यानाडा र बोस्निया हर्जगोभिनाको टोली आज बेलुका भेट्दैछन् भने भोलि बिहान अमेरिका र पराग्वे बीच खेल हुनेछ। र कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली महिला फुटबल टिमका पूर्व प्रशिक्षक राजेन्द तामाङ सर। यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम प्रेजेन्ट्स फुटबल फेभरमा।
धन्यवाद।
हजुर, अब हामीले म्याच रिभ्यूको कुराकानी गर्दाखेरि अब हिजोको म्याचमा मेक्सिको र दक्षिण कोरियाले चाहिँ एकदमै इन्टेन्सका साथ खेल्दै रातो कार्डको रेकर्ड पनि बन्यो, सँगसँगै विजयी सुरुवात पनि गर्न सफल भएका छन्, जसमा एसियाली टिम दक्षिण कोरियाले विजयी सुरुवात गरेको छ भने मेक्सिको आफ्नो घरेलु टोलीको दबदबा कायम राख्दै चाहिँ विजयी सुरुवात गर्न सफल भएको छ। अब लागौँ हामी म्याच प्रिभ्यूतर्फ, जसमा नेपाली समयअनुसार आज राति 12:45 क्यानाडा भर्सेस बोस्निया हर्जगोभिना बीच चाहिँ खेल हुँदैछ। अब यो घरेलु मैदानको फाइदा उठाउने अवसर क्यानाडालाई कतिको छ जस्तो लाग्छ यहाँलाई?
क्यानाडा अहिले चाहिँ अब एक्ज्याक्टली वर्ल्ड ऱ्याङ्कमा चाहिँ अब थर्डीमा छ जस्तो लाग्छ है।
हजुर,
अनि त्यस पछाडि बोस्निया चाहिँ 64 एराउन्ड कतिमा छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नि अब यो वर्ल्ड ऱ्याङ्कको हिसाबमा हेर्दाखेरि क्यानाडा माथि हो, तर बोस्नियाले चाहिँ अब अस्ति फर्स्ट टाइम अब त्यस्तो सिनेरियोमा पनि उसले अब क्वालिफाइड भएर वर्ल्ड कपको लागि आउँदाखेरि चाहिँ ऊ पनि स्ट्रङ छ, उनीहरूको मेन्टालिटी पनि एकदमै स्ट्रङ छ, त्यसले गर्दाखेरि उसले नि हार्न त चाहँदैन।
हो,
तर क्यानाडा चाहिँ विश्वकपमा आइरहेको भएर चाहिँ क्यानाडाको चान्सेस चाहिँ बेसी देखिन्छ। तर मैले अघि भनिहालेँ अब कसको प्लेयर चाहिँ कति धेरै चाहिँ कुन कुन लिग फुटबलहरू चाहिँ खेलिरहेको छ भन्ने एउटा चाहिँ मेन इम्पोर्टेन्ट हो। किनभने प्रोफेसनली उनीहरू चाहिँ कुन कुन देशमा, जस्तै अब क्यानाडाको कति प्लेयरहरू चाहिँ अब राम्रो राम्रो देशको लिग फुटबलमा चाहिँ उनीहरूको आफ्नै देशको फुटबल त राम्रो छैन, क्यानाडाको नि बोस्नियाको नि।
लिग फुटबलमा चाहिँ त्यो राम्रो प्रदर्शन गरेको प्लेयरहरू चाहिँ त्यहाँ भए पछाडि चाहिँ गेम राम्रो हुन्छ भन्ने।
त्यसले गर्दाखेरि एक्ज्याक्टली अब किनभने लिग फुटबलमै हो नि त सबभन्दा लिग त एकदम इम्पोर्टेन्ट छ नि त। अनि त्यही माथि अनि क्यानाडाले अब कतिवटा प्लेयर अब स्पेनमा खेलिरहेछ, मानौँ इङ्ल्यान्डमा खेलिरहेछ, अब फ्रान्समा खेलिरहेछ, जर्मन, उनीहरूको प्लेयरहरू त अब टप टप डिभिजन खेलेको प्लेयरहरू त अब कोचलाई पनि इजी भयो नि त, उनीहरूले कोचको ट्याक्टिक्समा ढल्नलाई पनि इजी भयो। त्यसले गर्दाखेरि अब यता बोस्नियाको नि अब कति प्लेयर बाहिर छ, अब धेरै कम मात्रामा छ भने उनीहरू अब त्यो लेभलको फुटबल प्लेयरहरूमा त अब गाह्रो हुन्छ नि त होइन। अनि एक्ज्याक्टली चाहिँ मैले भन्दाखेरि अब जसको प्लेयर चाहिँ धेरै एकदम प्रोफेसनलिजममा अब आबद्ध भएको छ होइन, प्रोफेसनल फुटबल खेलेको छ, तिनीहरूले चाहिँ जित्ने चान्सेस बेसी हुन्छ। अब अर्को कोचको बोस्निया, एक्ज्याक्टली मैले भने नि त, बोस्नियाले अब इटाली जस्तोलाई हराएर आएको भनेपछि त अब त्यतिखेरको माहौलको कुरा अर्कै थियो होला।
इटाली जस्तो टिमलाई हराएर आएको छ।
तर अब वर्ल्ड कपमा आइसकेपछि अब क्यानाडाको रणनीति, त्यसपछि बोस्नियाको रणनीति, दुईजनाको रणनीति, कोचको जसको रणनीति हुन्छ, जसले कोचको आइडियामा एडप्ट गर्न सक्यो त्यो टिम हाबी हुन्छ। मेरो विचारमा चाहिँ मलाई चाहिँ बराबर होला जस्तो लागिरहेको छ आजको म्याच।
हजुर, अब यो टोलीबाट चाहिँ यहाँले चाहिँ प्लेयर्स टु वाचमा चाहिँ कुन कुन खेलाडीलाई राख्नु भएको छ? हामीले पनि राखेका छौँ, त्यो चाहिँ म केही समयपछि भन्नेछु। तपाईँको विचारमा चाहिँ?
यो क्यानाडा उसको एक्ज्याक्टली मैले भनिहालेँ नि त, अब हामीले क्यानाडा बोस्नियाको प्लेयरहरू त्यति नोटिस गरिँदैन नि त होइन।
हजुर हजुर
अब त्यति नोटिस नगरेको कारणले गर्दाखेरि एक्ज्याक्टली मलाई कुन कुन प्लेयर कहाँ कहाँ लिग खेलिरहेको थाहा हुँदैन।
हजुर,
नर्मल अब अरू जस्तै
अमेरिका र पराग्वेको पनि भोलि हुँदैछ भिडन्त। लगभग यी टोली चाहिँ 96 वर्षपछि चाहिँ विश्वकपमा फेरि आम्ने सामने हुँदैछन्। अब 32 वर्षपछि आयोजक राष्ट्र बनेको छ अमेरिका। अमेरिकाले यो घरेलु साथ सपोर्ट पाउँदाखेरि चाहिँ अब ट्रम्पले त अमेरिका वर्ल्ड कपको फाइनलमा पुग्छ भनेर त्यस्तो खालको अभिव्यक्ति पनि दिइरहनु भएको थियो होइन। अब अमेरिकालाई चाहिँ
अब त्यो त अभिव्यक्ति त जे पनि दिन पाइयो। हाम्रो नि एक दुईजना हाम्रो मैले इन्टरभ्यू हेर्दाखेरि एक दुईजना दायाले चाहिँ नेपालले पनि कुनै कुनै संरचना चेन्ज गर्ने वर्ल्ड कप पनि खेल्न सक्छ भन्नुभएको थियो नि त, त्यो त भन्न पाइयो।
कतिको पोसिबल छ नेपाल?
नेपालको कुरा नगरौँ अहिले।
हजुर
एक्ज्याक्टली अब अहिले हामी अमेरिका र अहिले युएसए र पाराग्वे खेल्दैछ, त्यसमा चाहिँ युएसको होम भए पनि तर पाराग्वेको प्लेयर चाहिँ म्याक्सिमम् प्लेयर चाहिँ लिग फुटबल बाहिरको युरोपियन लिग फुटबल धेरै खेल्छ, त्यसले गर्दा नि पाराग्वेको चान्सेस बेसी हुन्छ होइन।
हजुर, पराग्वे। हजुर
अब होम सपोर्टको कुरामा गयो भने त अब भिन्दै कुरा, अब युएसको चान्स, तर लिग फुटबल धेरै बाहिर खेल्ने भएको पाराग्वेको खेल्ने स्टाइल पनि युएसको भन्दा अलिक फरक भएको कारणले गर्दा पाराग्वेले जित्ने चान्स बेसी हुन्छ।
हजुर, अब विशेष गरी अब भोलि बिहानको यो अमेरिका र यसको खेलमा चाहिँ हामीले चाहिँ यहाँलाई मैले एउटा सेगमेन्ट पनि राखेको छु, जसमा चाहिँ म यो अब वर्ल्ड कपकै विनर त फाइनलमा को को जाला त अहिले नै भन्न सकिँदैन, त्यही भएर यहाँलाई मैले ग्रुप वाइज चाहिँ ग्रुपको विजेता चाहिँ को को बन्न सक्छ भनेर एउटा सेगमेन्ट राखेको छु। त्यसमा ग्रुप एबाट Mexico, South Africa, South Korea र चेक रिपब्लिक, यो मध्येमा यो ग्रुपको विजेता चाहिँ को बन्न सक्छ जस्तो लाग्छ?
यसमा चाहिँ मेक्सिको चान्सेस छ,
मेक्सिको। ग्रुप बीबाट क्यानाडा, त्यस पछाडि ग्रुप सीबाट ब्राजिल, मोरक्को, हाइटी र स्कटल्यान्ड रहेका छन्। यो ग्रुप सीबाट चाहिँ को भन्न जस्तो लाग्छ यहाँलाई?
ब्राजिल त्यो त अभियसली त्यो त अब
ब्राजिल। ग्रुप डीबाट युनाइटेड स्टेट, पराग्वे, अस्ट्रेलिया, टर्की को जस्तो लाग्छ?
टर्की चान्सेस छ,
ग्रुप ईबाट Germany, Curacao, Ivory Coast, Ecuador को जस्तो लाग्छ? Obviously Germany.
Germany,
group एफबाट Netherland, Japan, Sweden, Tunisia.
Netherland,
Netherland. Group जीबाट बेल्जियम, इजिप्ट, इरान र New Zealand.
कुन कुन भन्नुभयो?
Belgium, Egypt, Iran, New Zealand.
Belgium,
Group एसबाट Spain, Cape Verde, Saudi Arabia, Uruguay.
Spain,
Group आईबाट फ्रान्स, सेनेगल, इराक र नर्वे।
फ्रान्स।
हस्, आजलाई मैले यति नै एउटा ग्रुपको गरेको छु। यसमा अब मुख्य दावेदार टोलीहरूको नाम अगाडि भएकोले गर्दाखेरि प्रेडिक्ट गर्न पनि सजिलो भयो जस्तो लाग्यो मलाई यहाँलाई।
यो चाहिँ अब सजिलो, अब त्यो ग्रुपमा चाहिँ एउटा एउटा परिरहेको छ नि त।
हजुर
अब जापानहरूको टिममा भएको भए अलिक गाह्रो हुन्थ्यो त्यसमा चाहिँ।
हजुर, अब हामीले चाहिँ प्लेयर्स टु वाचमा राखेका छौँ भोलि बिहान यो फर्स्ट म्याच आजको क्यानाडा भर्सेस बोस्निया हर्जगोभिना आज राति 12:45 बजेबाट सुरु हुने म्याचको लागि चाहिँ हामीले प्लेयर्स टु वाचमा राखेका छौँ। क्यानाडाबाट जोनाथन डेभिड, उहाँ चाहिँ 26 वर्षीय स्ट्राइकर हुनुहुन्छ, क्यानाडाको सर्वकालीन सर्वाधिक गोलकर्ता पनि हुनुहुन्छ र उहाँले 39 गोल गर्नुभएको छ। उहाँ क्लब फुटबलमा युभेन्टसबाट चाहिँ व्यावसायिक फुटबल खेल्नु भएको छ। त्यसै गरी हामीले बोस्निया हर्जगोभिनाबाट चाहिँ 40 वर्षीय कप्तान तथा भेटरान स्ट्राइकर जेकोलेलाई राखेका छौँ, जस्तै राष्ट्रिय टिमबाट 73 गोलका साथ सर्वाधिक गोलकर्ता पनि बन्नुभएको छ। उहाँसँग इङ्ग्लिस क्लब म्यान सिटी र युरोपका ठुला लिग खेलेको अनुभव पनि रहेको छ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्लेयर्स टु वाचमा राखेका छौँ फर्स्ट म्याचको लागि। यसै गरी हामीसँग सेकेन्ड म्याचको लागि चाहिँ नेपाली समयअनुसार भोलि बिहान हुने ग्रुप बी को खेल 6:45 बजेबाट सुरु हुनेछ। त्यसको लागि चाहिँ अमेरिका भर्सेस पराग्वेको खेलमा चाहिँ हामीले प्लेयर्स टु वाचमा राखेका छौँ।
यो विशेष गरी हाम्रो स्पोर्ट्स जर्नलिस्टको टिमले चाहिँ तयार पार्नु भएको, यो मैले एक्लै राखेको होइन, यो चाहिँ विशेष गरी उहाँहरूले तयार पार्नु भएको यो प्लेयर्स टु वाचमा रहनु भएको छ। अमेरिकाको तर्फबाट क्याप्टेन क्रिस्टियन पुलिसिक, उहाँले 86 खेलमा 33 अन्तर्राष्ट्रिय गोल, सर्वाधिक गोल गर्ने खेलाडीको 7औं नम्बरमा पनि उहाँ पर्नुहुन्छ। यसै गरी पराग्वेको तर्फबाट हामीले राखेका छौँ जुलियो एन्सिसो, 22 वर्षीय एन्सिलो इङ्ग्लिस प्रिमियर लिग क्लब ब्राइटनबाट व्यावसायिक खेल खेल्दै र उहाँ लामो दूरीबाट सटिक प्रहार गर्ने विशेष क्षमता राख्न सक्ने खेलाडी पनि हुनुहुन्छ र उहाँले 4वटा इन्टरनेसनल गोल गर्नुभएको छ। उहाँहरू दुईजनालाई हामीले हाम्रो चाहिँ प्लेयर्स टु वाचमा राखेका छौँ। कस्तो लाग्यो यहाँलाई यो प्लेयर्स टु वाचमा राखेको हामीले?
राम्रो हो। अब जस्तै कि इन्टरनेसनल अब लिग फुटबलमा आबद्ध भएको प्लेयर नै हुन्छ मेन टप उसमा चाहिँ, त्यसले गर्दाखेरि अब तपाईँ राखेअनुसार चाहिँ मैले भनिहालेँ अब हामीले प्राय जो पनि अब फ्यान्सहरूलाई सोध्यो भने यो क्यानाडाको, युएसको होइन, पाराग्वेको प्लेयर टु वाचमा कुरा गर्ने सकिँदैन हामीले चाहिँ त्यसलाई निकाल्न, तर अब तपाईँले हिस्ट्री हेरेर त्यो निकाल्दाखेरि चाहिँ डेफिनेटली यही प्लेयर्सहरू हुनसक्छ भन्ने चाहिँ राम्रो हो।
हजुर, अब हिजोको उद्घाटन म्याचबाट चाहिँ अब मेक्सिको र दक्षिण कोरियाको चाहिँ पोइन्ट बराबरी भएको छ, 3-3 भएको छ ग्रुप एबाट। अब आज ग्रुप बीका म्याचहरू आजबाट सुरु हुँदैछन्।
दक्षिण कोरिया र
मेक्सिको चाहिँ 3-3 पोइन्ट भएको छ उहाँहरूको।
मेक्सिको उनीहरू एउटै पुलको हो उनीहरू चाहिँ, ग्रुप एबाटै हो है।
हजुर हजुर, ग्रुप एबाट हो। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। विशेष गरी अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ? समग्रमा नेपाली फुटबल समर्थकहरूदेखि लिएर नेपाली फुटबल टिमलाई चाहिँ अब हामीले हाम्रो तर्फबाट कस्तो बनाउन सकिन्छ, अब सरकारले के गर्नुपर्छ भन्ने लाग्छ? अब यत्रो हामी वर्ल्ड कप हेर्न यति धेरै आतुर हुन्छौँ, यदि यही ठाउँमा हाम्रो टिम पनि त्यहाँ पर्न सफल भएको भए, किनकि यति बेला त फिफाले धेरैवटा सकेसम्म धेरैवटा टिमलाई सहभागी गराउने जुन निर्णय लिएको छ, त्यसले गर्दा पनि अब हाम्रो टिम पनि पर्न सक्छ। अब कुरोकाओ जस्ता टिमहरू पनि पर्न सफल भएका छन् नि त, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
पक्कै पनि हो, सबैको चाहना हुन्छ विश्वकप खेल्ने त, कुन देशको हुँदैन, सबैको, सबैले लागि परिरहेको हुन्छ। अब त्यसमा चाहिँ डेभलपमेन्टको कुरा हुन्छ। अब नेपालको कुरामा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ फर्स्टमा चाहिँ हामीले हाम्रो देशको फुटबललाई चाहिँ साउथ एसियामा चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्दा साउथ एसियामा हामीले सजिलै च्याम्पियन हुन सक्यो भने बल्ल त्यस पछाडि फेरि मिड एसिया बाँकी छ, मिड एसिया पछाडि फेरि एसिया बाँकी छ, एसियापछि बल्ल अनि त्यहाँदेखि युरोपतिरको बल्ल त्यो सोच गर्नुपर्छ। त्यसको लागि चाहिँ धेरै समय लाग्छ। त्यो अब हाम्रो भित्र अब कल्पनामा राखिराख्नुपर्छ त्यो कुरा चाहिँ होइन, तर कसैले पनि त्यो सोच चाहिँ गर्न सकिँदैन। अब किनभने देशमा आउने माथिल्लो स्तरमा बस्ने कार्यक्षमता बस्ने मान्छेहरूले त्यो भिजन लिएर आउनुपर्छ। म एक्ज्याक्टली जापानमा उहाँहरूले चाहिँ 2030मा चाहिँ वर्ल्ड कप जित्ने भन्ने एउटा प्लान बनाउनु भएको थियो उहाँले चाहिँ होइन। अनि त्यस पछाडि 2030 अलिक ढिलो भएपछि उहाँले 2050तिर जानुभयो।
हजुर,
जापानले चाहिँ 2050मा वर्ल्ड कप जित्ने भनेर फेरि एउटा प्लान बनाउनु राख्नुपर्छ। अनि त्यस्तै लगत्तै अब इन्डियाले पनि 2047मा चाहिँ एसियाको टप 4भित्र छिर्ने, 2047 भनेपछि अब अहिले 26 लागिरहेछ होइन, भनेपछि 21 वर्ष पछाडिको एउटा प्लान बनाइरहेछ नि। हामीसँग त नेपालमा केही प्लानै छैन, हामी यही साफ जित्नको लागि पनि प्लान बनाउँदैनौँ नि त। हामी जुन बेला आउँछ त्यही बेला तयारी गर्छौँ अनि लागि पर्छौँ, त्यस पछाडि हाम्रो रिजल्ट त आउने सम्भावना त कमै हुन्छ। एउटा चान्सेस त अलिकति महिलामा हो, महिलामा पनि हामीले जति लगानी हो त्यतिमा नै हामीले यो नतिजा हामीले पाइरहेका छौँ। लगानी योभन्दा बेसी गरे भने चाहिँ हुन्छ, जस्तै त्यो हो।
नतिजा पनि अलिक राम्रो आउँथ्यो।
अनि त्यो अब वर्ल्ड कपको कुरा त अब हामीले सपना देख्ने हो, त्यो कुरा चाहिँ अब सकिँदैन पनि। अब जसले जति कुरा राखे पनि जे गरे पनि होइन कि हामीले अरबौँ खरबौँ लगानी गर्न सक्नु पऱ्यो, त्यो चान्सेस कम छ। त्यसले गर्दाखेरि नि फ्यान्सहरूलाई त इच्छा त हुन्छ नि त, तर फ्यान्सहरूले पनि बुझेको हुन्छ नेपालले त्यो सक्ने कुरा पनि होइन होइन। अलिकति महिलामा चाहिँ हो, महिलालाई चाहिँ उहाँहरूले 27 31को कुरा गर्दाखेरि अझै धेरै अलिकति मिहिनेत गरेर चाहिँ अलिकति धेरै नै मिहिनेत गर्नुभएको भए चाहिँ अझै पनि 31को त भनिराख्नु भएको छ उहाँहरूले, तर त्यो चाहिँ अब त्यसमा चाहिँ धेरै लगानी गर्नुपर्छ महिलाकोमा चाहिँ। पुरुषकोमा त हामीले अब अर्काको वर्ल्ड कप हेर्ने हो, हामीले मनोरञ्जन लिने मात्रै हो, त्यो चाहिँ मनोरञ्जन नै पाइरहेको छ हामीले, 4-4 वर्षमा आउँछ मनोरञ्जन।
हजुर, दुर्भाग्य भन्नुपर्छ पुरुष फुटबल टिम चाहिँ अहिले जुन अवस्थामा छ।
अब त्यही हो, अब एउटा राम्रो टोली आउला नि कुनै दिन त, सधैँ त त्यस्तो नहोला, एक दिन एक दिन त राम्रो टोली आउला।
काम गर्ने पक्ष पनि सबै मिल्नु जरुरी छ होइन। अब तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, मैले चाहिँ जेलस गरेर त्यसलाई काम बिगार्ने यो गर्ने गर्दै गर्दै गयो भने चाहिँ बिग्रिँदैछ, सबै कुरा बिग्रिन्छ। सपोर्ट गर्नुपर्छ, तपाईँले काम गरेको के छ, तपाईँको पाथ राम्रो छ कि छैन हेर्नुपर्छ, तपाईँको पाथ राम्रो छैन भने त्यसलाई यो राम्रो भएन भन्न सक्नुपर्छ होइन, त्यसलाई चाहिँ विरोध गर्नु हुँदैन, यो राम्रो अर्को पाथ युज गरौँ भन्न सक्नुपर्छ, बल्ल डेभलप हुन्छ होइन। अब त्यसले गर्दाखेरि मैले भनिहालेँ जापानले 2030को टार्गेट गर्छ वर्ल्ड कपको जित्ने, खेल्ने कुरा होइन, जित्ने अहिले 50मा गएको छ उहाँहरू चाहिँ।
त्यो नसकेर अहिले 2050मा राखे।
अनि मैले भर्खरै हाम्रो अब छिमेकी राष्ट्र अब उहाँहरूले चाहिँ 2047मा चाहिँ एसियाभित्रको टप 4भित्र छिर्ने भनेर उहाँले लागि परिराख्नु भएको छ। त्यसले गर्दा हामी
हजुर, यसपालिको वर्ल्ड कप अब हामीले त सपना नै
होइन यसपालि होइन कहिले पनि त्यो चाहिँ हामीले हेर्ने मात्रै हो। हामीले एसियाले जित्ने त्यही त नि, अब जापानले त्यो अनुसारको रणनीति बनाइरहेको छ, अब कोरियाहरूको त थाहा छैन होइन, अब चाइना नि थियो तर चाइना छैन, त्यसले गर्दा अब जस्तै इरानहरू छ होइन, अब कतार गइरहेछ, साउदी अरेबिया गइरहेछ, अहिले उज्बेकिस्तान गयो फर्स्ट टाइम, जोर्डन गयो होइन, आउँछ उनीहरू चाहिँ मिहिनेत गरिरहेछ वर्ल्ड कपसम्म चाहिँ।
एसियाली टिमले चाहिँ जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? कोरियाको हिजोको प्रदर्शन चाहिँ एकदमै राम्रो।
त्यसले गर्दाखेरि नि अब हाम्रो कुरामा चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो सपना चाहिँ अब के चाहिँ हामीले नि अब जापानले जस्तो 50मा जित्छु भनेर हामीले चाहिँ धेरै वर्षको समय राखेर काम गर्नु पऱ्यो, नत्र भने चाहिँ हामी चाहिँ अरूको म्याचमा रहनुपर्छ।
हजुर, हस् हुन्छ। कार्यक्रममा अब पालो भएको छ एक्सट्रिम क्विज अफ the डेको, जसमा यहाँहरूले अमेरिका र पराग्वे बीचको खेलको विजेता को हुनेछ भन्नेमा आफ्नो प्रेडिक्सन चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र कार्यक्रमको विजेताले एक्सट्रिमको तर्फबाट चाहिँ एक्साइटिङ गिफ्ट ह्याम्परहरू पनि प्राप्त गर्नुहुनेछ। र हिजो हामीले सोधेको क्विजको चाहिँ विजेता हुनुहुन्छ Sangam Budhathoki. Extreme quiz of the डेमा हामीले हिजो सोधेका थियौँ, जस यो विजेताको प्रेडिक्सन गर्ने आज हामीले आजको कार्यक्रममा हामीले यो विजेता अनाउन्समेन्ट गरेका छौँ। उहाँ सङ्गम बुढाथोकी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको अफिसमा आएर चाहिँ आफ्नो गिफ्ट चाहिँ लिएर जान सक्नुहुनेछ। र कार्यक्रममा भोलिको लागि हाम्रो extreme quiz of the day रहेको छ। अमेरिका र पराग्वे बीचको खेलको विजेता को हुन्छ, यहाँहरूले आफ्नो प्रेडिक्सन चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, जसमा यहाँहरूले हाम्रो पेजलाई चाहिँ लाइक सेयर चाहिँ गर्नुपर्ने हुन्छ। कार्यक्रममा अब लगभग हामीसँग समय सकिएको छ। यति भन्दै एक्सट्रिम प्रेजेन्ट्स फुटबल फेभरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.